हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको पुरुषोत्तम महात्म्य एकतीसौं अध्याय अन्तिम अध्याय हो। त यसमा कति कथा कति जति विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भन्नुभयो। जब नारद ऋषि सोध्नुहुन्छ, प्रभु सर्वदानाधिकं काशं सम्पुटं परिकीर्तितम् एतत् कारणम् अभिज्ञं वद मे बदरीपते। पुरुषोत्तम महिनामा अब दान गर्नुपर्छ भन्नुभयो। सबभन्दा बढी दान के दान गर्दाखेरि बढी पुण्य प्राप्ति हुन्छ पुरुषोत्तम महिनामा? पुरुषोत्तम महिनामा दान गर्नै परेको कुरा चाहिँ के हो त्यसको बारेमा बताइबक्सु भनेर उहाँले सोद्धा, हे प्रभु नारद ऋषि, हजुरका लागि म सबै प्रकारका दानका महिमाहरू बताउँदै बताउँदै मैले आइरहेको छु। अघि कुनै समयमा माता पार्वतीलाई भगवान शिवजीले पुरुषोत्तम महिनाको दानको महिमा महत्त्व सुनाइदिनु भयो। उहाँले के भन्नुभयो भने पार्वती देवीले भगवान शिवजीका लागि, हे दयाका सागर, हे ज्ञानका सागर, हे प्राणीको कल्याण हुने उपाय भएदेखि के मलाई बताइबक्सु भनेर अब सोध्न लाग्दा भगवान शिवजीले भन्नुभयो, हे पार्वती देवी, सबभन्दा ठुला देवता भनेका पुरुषोत्तम हुन्। पुरुषोत्तम महिनामा जे जे दान गरे पनि त्यसको अधिक फल प्राप्ति हुने हुनाले यो चाहिँ अधिक मास हो। यसमा सबभन्दा प्यारो भनेको भगवान कृष्णको पुरुषोत्तम महिना हो। हे सुन्दरी, यो महिनामा दान गरे बराबरीको पुण्य त ऐपति जे जे गरे पनि प्राप्ति हुँदैन। हे अङ्गने, आज म तिम्रा लागि पुरुषोत्तम महिनाको मा पुरुषोत्तमका व्रतीहरूले सम्पूर्ण आकारको ब्रह्माण्ड दान गर्नुपर्ने विधान छ। त्यो प्रकारको अब दान गर्दाखेरि सम्पूर्ण प्राणीहरूका लागि कल्याण हुन्छ भन्नुभयो। कस्तो प्रकारको प्रभु त्यो सम्पूर्ण दान भनेर सोद्धाखेरि काँसको अथवा सरेसको थाललाई लिएर त्यसभन्दा माथि 30वटा मालपुवाहरू राखेर ती मालपुवामा भन्दा माथि राता अथवा पहेँला 7वटा धागाले बेरेर अनि मालपुवा विधिपूर्वक दान गर्नुपर्छ। सकेसम्म त्यसलाई कपडाले छोपेर हैन, त्यसमा माथिल्लो नभएर अनि त्यसलाई चाहिँ ती धागाहरूले टक्क पारेर बाँधेर सम्पुट भनेर कसिलो पारेर बाँध्नु पर्दछ। अनि त्यसभन्दा पछाडि ब्राह्मणलाई दान गर्नुपर्दछ। यस्ता प्रकारले दान गर्यो भने धेरै पुण्य प्राप्ति हुन्छ भनेर सुनाइसकेपछि लौ न मेरो भगवान, पुरुषोत्तम महिनामा मालपुवा दान गरेको यस्तो प्रकारको प्रभाव पुण्य हुँदो रहेछ। जति मालपुवाका लागि त्यो छेस्काले घोच्यो त्यति राम्रो हुन्छ, प्वाल परेको मालपुवा झन् राम्रो हुन्छ भनेर बताइदिनु भयो। उहाँले यस्तो प्रकारको कुरा गरेपछि माता पार्वती देवी अत्यन्त प्रसन्न हुनुभयो। भगवान भोलेनाथका लागि नमस्कार गर्नुभयो अब र आनन्दका साथमा उहाँले रहेर त्यसभन्दा पछाडि उहाँ पार्वती देवीले पनि भगवान शिवजीसँग सोधेर मालपुवा दान गर्नुभएको हुनाले यो मालपुवा दानको चाहिँ यसको ठुलो महत्त्व रहेको छ भन्नुभयो। नारद ऋषि भन्नुहुन्छ, पुरुषोत्तम महिना सबैभन्दा श्रेष्ठ रहेछ, यो महिना बराबरीको अर्को कोही रहेछ, यो त सबै केवल भक्ति गर्ने महिना रहेछ भन्ने कुरो मैले बुझेँ प्रभु। अब मलाई सुन्दा सुन्दैखेरि पनि अझै सुनौँ सुनौँ चाहिँ जस्तो लागिराखेको छ। खाँदा खाँदा अगाइसकेपछि पनि अलिकति थोरै पानी खान मन लाग्छ नि त, त्यो पानी खाँदा पेट भरिन भनेर खाएको होइन नि त, पानी हो त होइन। खाँदा खाँदा त्यसलाई खरो भएको हुनाले खाँदा त्यो खाइन्छ नि त पानी, त्यो पेट भर्नको लागि पानी खाएको होइन, तर पानी अलिकति खाउँदाखेरि बडो आनन्द आउँछ, शीतलता प्राप्ति हुन्छ। त्यही भएका कारणले गर्दाखेरि भगवान मेरो लागि अब अमृत खाइसके अरू कुनै कुराको पान गर्नुको लागि त जरुरत छैन। हजुरले सुनाएका कथाले म साह्रै अवश्य खुसी भएँ भनेर सुनाइदिनु भयो। अब यसभन्दा पछाडि सुत नामरेका पौराणिकले भन्नुहुन्छ, यस्ता प्रकारले नारद नामरेको ऋषि र नारायण नामरेका ऋषिको संवादमा नारद ऋषिले पनि नारायण भगवानका लागि अब प्रणाम गर्दै उहाँ पनि फर्कनुभयो। जसले यसलाई यो पुरुषोत्तम महिनामा सकेसम्म पाखण्डी बन्नुहुन्न। पुरुषोत्तम महिनामा अर्काका बिछौनामा सुत्नु पनि हुँदैन, झुटो कुरा बोल्नु पनि हुन्न, कुनै पनि हालतमा कसैको निन्दा चर्चा गर्नु पनि हुन्न, अर्काको अन्न खानु पनि हुँदैन। कुनै प्रकारको कन्जुस्याइ नगरिकन आफ्नो शक्ति जस्तो छ शक्ति अनुसारको दान गर्नुपर्छ। नहुनेले फुर्ती गर्नु पनि हुन्न, हुनेले कन्जुस्याइ गर्नु पनि हुन्न। नहुनेले फुर्ती गरेर पनि धर्म हुन्न, हुने मान्छेले कन्जुस्याइ गर्यो भने उसलाई पनि धर्म हुँदैन। त्यसकारण आफ्नो शक्ति आफ्नो गच्छे कस्तो अनुसार छ त्यही अनुसारको दानादि गरेका कर्महरू गर्नु। पुरुषोत्तम महिनाका बिचमा सके ब्राह्मणलाई भोजन गराउनु, नभए पनि ब्राह्मणका लागि सम्झेर सिधा दान अर्पण गर्नु। र पुरुषोत्तम महिनामा नित्य दिनु भगवान पुरुषोत्तमको सेवा गर्नु। यही पुरुषोत्तमको महिनाको सेवा गरेर इन्द्रद्युम्न, शतद्युम्न, युवनाश्व, भगीरथ आदिहरूका राजा भगवान पुरुषोत्तमका धाममा जान लागे। यसकारण सम्पूर्ण प्राणीहरूका लागि कल्याण गर्ने पुरुषोत्तम महिनाको यस्तो प्रकारको अब पूजा र सेवा रहेको छ। अनि पुरुषोत्तम महिनामा गरिब छ, दान पनि गर्न सकेन, रोगी छ, स्नान पनि गर्न सकेन, रोगले नुहाउन सकेन, होइन, रोगी शरीर छैन त काँडा नुहाइदियोस्, अनि धनै छैन काँडा दान गरिँदैन। त्यस्तो प्रकारको अवस्था प्राप्त हो भने तिनले त फल त नपाउने भयो नि त, भगवान् तिनको त उद्धार भएको देखिएन त। भने पुरुषोत्तम महिनामा अब स्नान पनि गर्न सकेन, दान पनि गर्न सकेन, केही पनि गर्न सकिएन। त नसकिएको अवस्थामा एउटा मन्त्र छ, त्यो मन्त्र जप्नु, महिनाभरि सेवा गरेको पुण्य गरेको प्राप्ति हुन्छ। कस्तो प्रकारको मन्त्र भने म भन्छु, हजुरहरूले पनि सँगै भन्नुहोला है। ओम गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणीं गोकुलो सवमेशानं गोविन्दम गोपिका प्रियम। अब यसको अर्थ हो, हे भगवान, हजुर गोवर्धन धारण गर्ने हुन्छ, हजुर गोठालाका रूपमा रहनु भएको छ, सबै प्राणीहरूका लागि कल्याण गर्नुहुन्छ, गोपिनीका प्यारा हुनुहुन्छ, हजुरलाई सबैले गोविन्द भनेर पुकार गर्छन्। यस्ता गोविन्द भगवान हजुरका लागि सधैँभरि वन्दना गर्दछु भनेर गोवर्धनधारी भगवानको लागि वन्दन गर्नु रे। अनि भन्नु उहाँका लागि के भन्नुपर्छ भने, गोपाल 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 देवकी नन्दन गोपाल गोविन्द गोविन्द गोपाल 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 गोविन्द गोविन्द गोपाल गोविन्द गोविन्द गोपाल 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 गोविन्द गोविन्द गोपाल गोविन्द गोविन्द गोपाल। कृष्ण माधवं बालमुकुन्दं, कृष्ण माधवं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं बालमुकुन्दं, कृष्ण माधवं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, गोपाल गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल। भक्तवत्सल भगवान की पुरुषोत्तम महिनामा अरू केही पनि गर्न सकिएन भने पनि यही एउटा मन्त्र गोविन्द गोविन्द गोपाल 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 गोविन्द गोविन्द गोपाल, बस यो मन्त्र अथवा कृष्ण माधवम बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम, बस यति मन्त्र भन्यो भने पनि महिना दिनभरि नुहाएको, महिना दिनभरि ब्राह्मण भोजन गरिएको, महिना दिनभरि बत्ती बालेको, महिना दिनभरि अतिथिको सेवा गरेको, महिना दिनभरि भोकै बसेको, सबै गरेको फल प्राप्ति हुन्छ।
जय हो।
तर ध्यान गर्दा चाहिँ भगवान कृष्णको मुरली हातमा लिएको, पहेँलो पिताम्बर लगाएको, आदि अङ्गमा यतापट्टि राधिकासँगै साथमा भएको त्यस्तो प्रकारको भगवानलाई ध्यान चाहिँ बिहान उठेर गर्नुपर्छ। ध्यान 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 मासन पूजा पुरुषको ती भगवानको ध्यान गर्नु। यस्तो प्रकारको मैले साह्रै गोप्य कुरा हजुरका लागि बताइदिएँ। यो गोप्य कुरा चाहिँ कस्तो छ अरे भने सबै तीर्थमा गएर स्नान गर्दा जुन फल प्राप्ति हुँदैन, इलाम प्रदक्षिणम कुर्वन् भनेको इलाम भनेको यो पृथ्वी घुम्दा जुन फल प्राप्ति हुँदैन, त्यो फल चाहिँ पुरुषोत्तम महिनामा यो मन्त्र जप्नाले त्यो फल प्राप्ति हुन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो जो छन् त्योभन्दा बाहेकका किराँत, हुण आदि गरेका सम्पूर्ण प्राणीहरू पनि यसको महिमा सुनेर उत्तम गतिमा प्राप्ति हुन्छन्। तिनी लोकमा गएर कल्याण गर्नेवाला यस्तो प्रकारको यो पुरुषोत्तम महिनाको व्रत रहेको छ। जसले यो पुरुषोत्तम महिनाको सेवा गर्दछन् भने तिनका सबै प्रकारकोले भगवानले कल्याण गर्नुहुनेछ। जसले यो पुरुषोत्तमको पुस्तक घरमा राख्छ भने त्यसको घर तीर्थ बराबरीको हुन्छ भनेर सुनाइदिनु भयो। सबै ऋषिहरूले यतिखेर भन्नुभयो, हे सुतजी, हजुर भाग्यमानी हुनुहुन्छ, हजुरका मुखारविन्दबाट हजुरले हामीले यस्तो प्रकारको पुरुषोत्तम महिनाको भगवानको महिमा सुन्न पाएका छौँ। यो पुरुषोत्तम महिना भनेको महान रहेछ। यो पुरुषोत्तम महिना बराबरीका कुनै अरू महिना रहेनछन्। हे मेरो भगवान, आज हजुरले हामीलाई यस्तो प्रकारको कुरा सुनाइदिनु भयो भनेर सबैले प्रार्थना गर्नुभयो भने यतापट्टि सुतजी पनि आफ्नो गर्नुपर्ने कृत्य कर्म गर्नको लागि स्नान गर्नको लागि गङ्गाजीमा जानुभयो। यस्तो पवित्र इतिहास यो कल्पवृक्ष बराबरीको छ। कल्पवृक्ष भनेको हाम्रा मनले जे सोच्छौँ त्यही दिनेवाला छ। त्यस्तो प्रकारको मनले सोचेको पुरा गराइदिनेवाला यो पुरुषोत्तम महिनाको महिमा हजुरहरूका लागि मैले यथामति विस्तार वर्णन गरेँ भनेर सुनाइदिनु भयो भन्ने सम्मका कथाहरू भगवान स्वयं कृष्णले अर्जुनलाई बताउनु भएको, नरनारायण भगवानले नारद ऋषिलाई बताउनु भएको, वाल्मीकि ऋषिले सूर्यवंशी राजालाई बताउनु भएको सोही कथा यहाँ पनि सम्पूर्ण सुन्ने भएका श्रोताहरूको हृदय कमलमा भगवत धर्मपतिको श्रद्धा भक्ति अटल रूपमा जागिरहोस्। उनी जगदीश्वर नारायणले सम्पूर्णको कल्याण गर्नु भन्दै यसै क्षेत्रभित्र कुनै प्रकारले दिवंगत भएका सम्पूर्ण आत्माहरूको दिव्य गति प्राप्ति होस्। श्लोक अनि भन्नेवाला यो लगाउनेवाला कर्ता आयोजकहरूले जुन इच्छा राखेर लगाउनु भएको छ सोही सोही इच्छा उहाँको पुरा होस्। सुन्नेवाला श्रोताले जुन इच्छा र अभिलाषा राखेर सुन्नुभएको छ यहाँहरू सबैको सोही सोही इच्छा पुरा उनी भगवानले गराइदिउन् भन्ने।